एउटा यस्ती रानी जसले सत्ताको लागि आफ्नै श्रीमान अर्थात् राजाको हत्या गरिन्। यति मात्र होइन, ती रानीले आफूले सत्ता नपाएकै कारण आफ्नै छोराको पनि निर्मम हत्या गरिन्। के तपाईलाई लाग्छ एउटा सत्ताको लागि मानिस यतिसम्म क्रूर हुन्छ होला? हो दर्शकवृन्द, यो एउटा सत्य घटना हो जुन आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ।
सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोको लागि एक लाइक गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, आज हामी फ्रान्सकी एक यस्ती रानीको बारेमा कुरा गर्न जाँदैछौँ जुन रानी जति सुन्दर थिइन् त्योभन्दा बढी क्रूर पनि थिइन्। यी रानीको सुन्दरताको कल्पना हामी यसरी पनि गर्न सक्छौँ कि ती एउटा सामान्य घर परिवारकी छोरीले राजालाई समेत आफ्नो महजालमा फसाएर विवाह समेत गरिन्। यदि त्यो समयमा यिनको विरोधमा जो बोल्छ उसले पहिले मृत्यु रोज्नुपर्ने हुन्थ्यो। दर्शकवृन्द, यी रानीको नाम हो फ्रेडेगन्ड। यिनको जन्म 545 एडीमा स्पेनमा भएको थियो। यी रानीको पारिवारिक अवस्था एकदमै नाजुक थियो, जसको कारण यी रानी यौवन अवस्थामा प्रवेश गरिन्। तब उनी फ्रान्सको न्युस्ट्रियाका राजा चिलपेरिकको 300 जना कामदारको बीचमा काम गर्नुपर्ने भयो। गरिब भएकै कारण यिनले आफ्नो जीवनमा धेरै दुःख कष्टहरू भोग्नु परेको थियो। उनी चलाख र सुन्दरी पनि थिइन्। उनी यति राम्री थिइन् कि राजाले 300 जनाभन्दा बढी महिला कामदारको बीचमा पनि यिनै रानीलाई चुनेर आफूले रात बिताउने गर्दथे। यसैबीच यिनले पनि बिस्तारै राजाको मनमा आफ्नो लागि पनि ठाउँ बनाउँदै गइन् र सफल पनि भइन्। अन्तत राजा र यी युवतीको विवाह समेत सम्पन्न भयो। यो कुराले त्यस राज्यमा तरङ्ग पैदा भयो र त्यहाँ विभिन्न कुराहरू समेत हुन थाले। यसैबीच राजाका एक विशेष सल्लाहकारले यो विवाह नगर्न पनि सुझाव दिए, किनकि ती युवती गरिब परिवारकी थिइन्। यो कुरालाई राजाले स्वीकार गरेनन् र अन्त्यमा सबैलाई बोलाएर विवाह समेत गरे। यो दिनदेखि यस राज्यको माहौल नै बदलिएको थियो, किनभने यस राज्यमा नयाँ रानीको प्रवेश भएको थियो, त्यो पनि एउटा कामदारको रूपमा काम गर्ने युवती। यसरी उनी रानी बनेको केही दिनमा नै राजदरबारको केही पर एउटा शव फेला पर्यो। बिहानको समय भएको कारण सरसफाई गर्ने एकजना व्यक्तिले त्यो शव देखेर सबैलाई खबर गरे। केही समयमा मानिसहरूको भिड पनि बढ्न थाल्यो। धेरैले कसको शव हो भनेर मुखामुख गर्न थाले। एकछिनमा राजा आएर त्यो शवलाई फर्काउन भने। त्यसरी शव फर्काउँदा त्यो व्यक्ति अरू कोही थिएनन्, केही दिन अगाडि राजालाई विवाह नगर्न सुझाव दिने राजाका सल्लाहकार थिए। यसरी उनको मृत्यु भएको खबरले सबैलाई दुखित बनायो। राजा त्यसबेला केही नबोली त्यहाँबाट फर्किए। यो घटनाले त्यस राज्यभर डर पैदा भएको थियो, किनभने अहिलेसम्म यी राजाको पालामा यस्तो घटना घटेकै थिएन। यो सबै घटनामा तिनै नयाँ रानीमाथि शङ्का उत्पन्न भएको थियो, तर यो विषयमा केही बोल्न सकिरहेका थिएनन्, किनभने यी रानी जसले आफ्नो विरोधमा आवाज उठाउँछ त्यसलाई पनि सिद्ध्याउने गर्थिन्। दर्शकवृन्द, तपाईलाई यो राज्यको एउटा अनौठो कुरा भन्दैछौँ जुन सुन्दा तपाईलाई अचम्म लाग्नेछ, किनकि यो राज्यमा एउटा यस्तो नियम रहेको थियो जसमा यदि यो राज्यमा जो राजा बन्छ उसले एउटा रानीबाट एउटा मात्र बच्चा जन्माउन पाउँथ्यो। यदि उसलाई अर्को बच्चा चाहिएमा अर्को केटी विवाह गर्नुपर्ने हुन्थ्यो। मतलब राजाले एक रानीबाट एउटा मात्र बच्चा जन्माउन पाउँथे। यसरी यदि राजाले अर्की श्रीमती ल्याउनु परेमा पहिलेको श्रीमतीलाई डिभोर्स दिनुपर्ने हुन्थ्यो। यी राजामा पनि यस्तै घटना भएको थियो। उनले पनि पहिलाका श्रीमतीहरूलाई डिभोर्स दिएका थिए। यिनी रानी आउनुभन्दा पहिले राजाका दुई श्रीमती थिए। पहिलो श्रीमतीको नाम थियो गल्सविन्था र दोस्रो श्रीमतीको नाम थियो औदोभेरा। दर्शकवृन्द, राजाको सल्लाहकारको मृत्युपछि यो राज्यको माहौल डराएको थियो। कसैले पनि यस विषयमा आवाज उठाउने हिम्मत गर्न सकेका थिएनन्। एक दिनको कुरा हो, रानी आफ्नो राजदरबारको अगाडिबाट निस्कँदै थिइन्। त्यसबेला उनका पुराना साथी अर्थात् राजाका कामदारहरूसँग भेट भयो, तर रानीले ती आफ्ना पुराना साथीहरूलाई वास्ता गरिनन् र अगाडि बढिरहिन्। जब उनी दुई तीन पाइला के सारेकी थिइन्, उनका केही साथीहरूले रानीलाई बोलाए। रानीले सुनेको नसुने जस्तै गरेपछि ती साथीले आफूहरूले रानीले राजाका सल्लाहकारलाई मारेको आफ्नै आँखाले देखेको बताए। यो सुन्नासाथ रानी छाँगाबाट खसे जस्तो भइन् र पछाडि फर्की सबैलाई एक एक गरी हेरिन् अनि नबोली आफ्नो राजदरबारभित्र प्रवेश गरिन्।
उनी आफ्नो कोठामा बसेर सोच्न थालिन्। दिउँसोको कुराले गर्दा उनलाई त्यस रात निद्रा लागेन। अर्को दिन बिहानै उनले केही सिपाहीहरूलाई भेटिन् र एउटा प्रस्ताव राखिन्, जुन प्रस्ताव सुन्दा सिपाहीहरू केही बोल्नै सकेनन्। धेरै बिन्तीपछि सिपाहीहरूले त्यो कुरा मान्न तयार भए, तर यसको बदलामा उनीहरूले रानीसँग शारीरिक सम्बन्ध राख्न पाउनुपर्ने माग राखे। रानीले पनि त्यसलाई कुनै सङ्कोच नमानी सहमति जनाइन् र सिपाहीलाई काममा लाग्न भनिन्। ती सिपाहीहरूको काम थियो रानीका पुराना साथीहरूको हत्या गर्ने। सोही अनुसार त्यस रात केही रानीका साथीहरूलाई राजदरबारभन्दा पर लगी हत्या गरेर फालिदिए। यसरी दिनदिनै युवतीको शव खोला, नदी, वन जङ्गलमा भेटिन थालेपछि त्यस राज्यका राजाले कुनै पनि युवतीलाई घरबाट टाढा जान रोक लगाए। यदि जानै परे समूहमा जान सल्लाह दिए। यसरी पनि दिनदिनै हत्या बढ्दै गइरहेको थियो। यो देखेर राजा तनावमा थिए। तब त्यही बेला एउटी कामदारले राजालाई यो सबै घटना तिनै रानीले गरेको भनेर बताइन्। यो सबै कुरा थाहा पाएपछि राजा पनि डर त्रासमा बस्न थाले। त्यस रात फेरि त्यही राजालाई कुरा लगाइदिएकी युवतीको हत्या भयो। यो कुरा राजाले थाहा पाएपछि रानीलाई राति एक्लै भएको बेला सबै कुरा सुनाए। यो सुनेर रानी झनै आक्रोशित भइन् र मनमनै राजाकै हत्या गर्ने योजना बनाउन लागिन्, तर यो त्यति सजिलो भने थिएन। यसैबीच राजाले फेरि रानीलाई भने, तिमी चिन्ता नगर, यो सबै म सम्हाल्छु। तैपनि यी कामदार मैले परिवर्तन गर्नुपर्ने थियो। यीमध्ये केही कामदारको यौन अवस्था समेत सकिएको थियो र बिस्तारै नराम्रो पनि देखिँदै गएका थिए। यो कुरा सुनेपछि रानी अलिक शान्त भइन्। यसरी दिनहरू बिस्तारै सामान्य चल्दै थियो। केही समयपछि रानीलाई यो सत्ता आफ्नो हातमा लिने झोंक चल्यो, तर यो सम्भव थिएन, किनभने राजाले अझै केही वर्ष त्यस राज्यमा शासन गर्न चाहन्थे। यो बेलासम्म रानीको एउटा छोरा पनि जन्मिसकेको थियो। यदि राजाले अर्को बच्चा जन्माउन चाहना राखे भने अर्को विवाह गर्नुपर्ने हुन्थ्यो। यो कुराको डरले र आफूले राज्यमा शासन गर्न नपाउने हो कि भन्ने पिरले गर्दा रानी रातभरि निदाउन सक्दिनथिन्। त्यसपछि राजाका पहिलेका श्रीमतीका छोराहरूले राज्यमा शासन गर्न पाउने नियम थियो। यो कारण पनि यी रानीले राजाका पहिलेका दुई श्रीमतीका छोराहरूको पनि विष खुवाएर हत्या गरिन्। तर उनी यो समयमा आफू बाहिर भएको देखाइन्, किनकि उनी आफूले यो राज्यमा राज गर्न चाहन्थिन्। यसरी पहिलेका छोराहरूको हत्या भएको खबर रानीले पाए जस्तो गर्दै राजदरबार पसेर हुर्न कराउन थालिन्। धेरैलाई त यो शङ्का थियो कि यी सबैजनाको हत्या पनि रानीले नै गरेकी हुन्, तर यो विषयमा कोही पनि बोल्न सक्दैनथिए, किनकि सबैलाई आफ्नो ज्यान र घर परिवारको माया थियो। यो घटनाले विश्वको धेरै ठाउँमा तरङ्ग उत्पन्न गराएको थियो, किनभने सत्ताकै लागि राजाका पहिलो र दोस्रो श्रीमतीका छोराहरूको हत्या गर्ने ती कस्ती रानी हुन् भनेर। दर्शकवृन्द, यो घटनामा रानीले आफ्नो कुनै हात नरहेको र यो घटना गर्दा आफू अर्को ठाउँमा गएको बताएकी थिइन्। यसरी प्राप्त प्रमाण नहुँदा रानी निर्दोष साबित भइन्। रानीले आफू बचपन हुँदा यसरी सुख शैलको जिन्दगी बिताउन पाएकी थिएनन्, त्यसैले पनि उनको मनमा सुखको भोग बढ्दै गएको थियो। उनले राजालाई अब राजसंस्था आफ्नो छोरालाई हस्तान्तरण गर्न भनिन्, तर राजाले छोरालाई राजा घोषणा गरेर आफूले अझै केही वर्ष सत्ता सम्हाल्ने बताए। यो कुरा रानीलाई मन परेन र राजासँग झगडा गर्न थालिन्। यसरी अन्तिममा राजाले रानीको कुरा स्वीकार गरेर छोरालाई राजा घोषणा गर्दै रानीलाई सत्ता चलाउन जिम्मा दिए। यसरी रानीले आफ्नो हातमा सत्ता आएपछि पहिले नियम परिवर्तन गरिन् र नयाँ नियम बनाइन्, जसमा लेखिएको थियो अब यो राज्यमा राजाले एउटै श्रीमतीबाट जति पनि बच्चा जन्माउन सक्नेछन्। यो खबर पुरै राज्यमा फैलिएको थियो। यो नियमपछि यी राजा रानीको 6वटा छोरा भएका थिए, जसको नाम क्लोथर, रिगुन्थ, क्लोडिवर्ड, डागोवर्ड, स्यामसन र थिउडेरिज थिए। यसरी रानीले आफ्नो पहिलो छोरालाई राजा बनाउन चाहेकी थिइन्, तर आफ्नो श्रीमान अर्थात् यी राजा जीवित हुँदासम्म उनका छोरा नाम मात्रका राजा थिए। यसरी यो कुरा रानीलाई मन परेको थिएन र उनले राति सिपाहीको मिलेमतोमा राजाको घाँटी रेटेर हत्या गरिन्। यसरी राजाको मृत्युपछि रानीका पहिलो छोराले राजाको पुरै अधिकार पाए, तर यसरी ऊ राजा भएपछि उसले आफ्नो आमाको सबै चलाखी पत्ता लगाइसकेको थियो र आमालाई यस्तो नगर्न समेत चेतावनी दिएको थियो। यसरी छोराले आफूलाई भनेको चित्त नबुझेपछि त्यसै रात छोराको पनि सिपाहीसँग मिलेर विष खुवाई हत्या गरिन्। यसरी सिपाहीहरूसँग मिलेर हत्या गरेको देख्दा सिपाहीहरूको मनमा समेत डर उत्पन्न भएको थियो, किनकि सत्ताको लोभमा आफ्नो श्रीमान र छोराको हत्या गर्न सक्नेले हामीलाई पनि के बाँकी राख्लिन् र यसै कारण उनीहरू रानीले जे जे भन्यो सब मान्दै आएका थिए। यसरी छोराको हत्यापछि सबै राज संस्थाको जिम्मेवारी आफूले लिइन्। केही वर्ष अर्थात् सन् 597 डिसेम्बर 8 तारिकमा रानीको मृत्यु भयो। रानीको मृत्यु भएको केही समयपछि फ्रान्समा प्राकृतिक प्रकोपका कारण फ्रान्सका धेरै राज्यहरू विलीन भए। यसपछिका विविध घटनाक्रम जान्नको लागि विभिन्न किताबहरू पनि प्रकाशन गरिएको छ। यदि तपाईहरूले यी रानी अर्थात् फ्रेडगुन्डको बारेमा जान्न मन लागेमा the blood queen अर्थात् फ्रेडगुन्ड the blood thirsty पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको माझमा यो रहस्यमय घटना हामीले प्रस्तुत गर्यौं। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को यस्तै रोचक, रहस्यमय र जानकारीमूलक भिडियोको साथमा हामी तपाईहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।